हेर्नु है, सबैले अधिकार मात्रै खोज्छ होइन, जिम्मेवारी पनि यो सफाइको जिम्मेवारी चाहिँ लिँदै अघि बढेको छ। अधिकार मात्रै खोज्छ सबैले, हाम्रो के हो राइट्स हो, तर रेस्पोन्सिबिलिटी पनि एउटा भारतलाई एउटा विकसित भारत बनाउनको लागि होइन, विकसित भारत बनाउनको लागि चाहिँ अभियानमा सफाइ पनि हुनुपर्छ, स्वच्छ हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
सम्पूर्णमा नमस्कार। र यो स्वच्छ भारत अभियान यो देशभरि नै, हर राज्यभरि नै, हर डिस्ट्रिक्टभरि नै भइरहेको छ। र आज गोरुबथान ब्लकमा गोरुबथान मण्डलको 13 को सम्पूर्ण बुथ लेभलको सभापति, सचिव र शक्ति केन्द्र, डिस्ट्रिक्ट कमिटी, महिला प्रमुख सबैलाई लिएर यो एउटा स्वच्छ भारत अभियानको यो हामीले ब्लक लेभलबाटै सुरु गरेको छौँ। आज सर्वप्रथम पहिलो हाम्रो यो स्टेप हो र यसरी नै हामीले हर ग्राम पञ्चायतमा पनि यो स्वच्छताको अभियान हामीले सबै प्रधानज्यूहरूलाई पनि जनाउनेछौँ, भन्नेछौँ। र यसरी आज गोरुबथानको सम्पूर्ण परिवारै, भाजपा परिवारै यसमा अब हामी लागि परेको छौँ।
जय श्री राम सम्पूर्णमा, विशेष गरी यो च्यानल हेर्नुभएको सम्पूर्णलाई मेरो जय श्री राम भन्न चाहन्छु। र आज भाइलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यो च्यानलमा बोल्ने एउटा मौका दिनुभएकोमा धन्यवाद छ भाइलाई पनि। र आज हामी पनि स्वच्छ अभियानमा चाहिँ हामी नारीहरू पनि लागि परिरहेको छौँ यो ब्लक अफिसमा। धन्यवाद।
सर्वप्रथम त नमस्कार है, म गोरुबथान युवा मण्डल साथसाथै गोरुबथान 13 मण्डलका कन्भेनर म प्रमेश राई। र आज हामीले विशेष गरी स्वच्छ भारत अभियानको हामीले एउटा कार्य सुरु गरेको छौँ र आज 13 तारिक शनिबारको दिन एकदम चारै भारतवर्षभरि नै भइराखेको छ। र यो अभियान हामीले आज यहाँ गोरुबथान खण्डबाट हामीले यहाँ ब्लक अफिसबाट हामीले सुरु गरेको छौँ। र यहाँबाट सुरु गर्नुको एउटा मूल उद्देश्य चाहिँ के हो भने एकदमै यहाँ जति पनि ब्लक अफिसको अवस्थाहरू एकदमै जीर्ण भएको कारणले गर्दाखेरि हामीले यो यहाँबाट यो स्वच्छ भारत अभियान सुरु गरेका छौँ। र विशेष गरी हामी यही सन्देश दिन चाहन्छौँ कि हामीले आज एक दिन मात्रै यो अभियान गरेर सरसफाइ हुँदैन र प्रत्येक व्यक्ति र प्रत्येक समाज, प्रत्येक जनमानसलाई हामी यही सूचित गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो ठाउँ, आफ्नो जग्गालाई एकदमै स्वच्छ राखिदिनु भन्ने म विनम्र अनुरोध गर्दछु।
माननीय नरेन्द्र मोदीजीको 12 वर्ष कार्यकाल पूर्ण भएको उपलक्ष्य भइरहेको छ होइन। अनि त्यसको अवसरमा यो 5 जुनदेखि 21 जुनसम्म एउटा अभियान छ, जुन चाहिँ कार्यक्रमहरू गर्नु, एक्टिभिटिज गर्नुपर्ने। तसर्थ आज कालिम्पोङतिर अघि गरिसकेको छ, हाम्रो पानी मौसमले अलिकति गर्दाखेरि अहिले सुरुवात भएको छ। र ब्लक बिडिओ अफिसबाटै हामीले किन अभियान सुरु गऱ्यौँ भन्ने चाहिँ तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। ब्लक एउटा प्रशासन परिचालन गर्ने, सञ्चालन गर्ने मात्र होइन, यो जनविश्वासको केन्द्र हो ब्लक। यो ब्लकमा हामी सफाइ अभियान चाहिँ यहाँबाट नै सन्देश जानेछ। ब्लकबाट ग्राम पञ्चायतमा अनि गाउँघरमा पनि विशेष सम्पूर्ण आउने, जति पनि आउने यहाँनिर गोरुबथान ब्लकका ब्लकभरि आउने मानिसहरूले पहिला आउँदा परिसरमा वरिपरि सरेर स्वच्छता देखोस्। स्वच्छता दुई तरिकाको स्वच्छताहरू हामीले अभियानमा अगाडि बढिरहेको छौँ। एउटा स्वच्छता बाहिर देखिने परिसरको र अर्को स्वच्छता जसरी भनिन्छ नि, कार्पेटमा धुलो छ, कार्पेटको धुलो सबै सफा गर्न सकिन्छ, तर कार्पेट मुनिको धुलोहरू जति हुन्छ त्यो पनि सफाइ गर्ने अभियानमा हामी गोरुबथान भाजपा मण्डल 13 का हामी जति पनि सदस्यहरू छौँ, परिवार छौँ, अब उसो हामी यसलाई अग्रसर बढाएर लाँदैछौँ। र स्वच्छता अभियान स्वच्छ हाम्रो सोचै झाडु लाएर एक दिन यसो गरेर कार्यक्रम देखाएर यसलाई चाहिँ हामीले नलिदिनु भन्ने हामी सोच्छौँ। यसलाई दैनिकी जीवनमा भारतीय जनता पार्टी संस्कारको पार्टी हो, अनुशासनको पार्टी हो। संस्कार एउटा यसलाई संस्कारको रूपमा लिइदिने स्वच्छतालाई हामी स्वच्छ भयौँ, हाम्रो बिडिओ कार्यालय कर्मचारीगणदेखि लिएर सबै स्वच्छ भयौँ भने पक्कै पनि गाउँघर हाम्रो पञ्चायतदेखि सम्पूर्ण स्वच्छ बनेर जान्छ। स्वच्छता एउटा के हुन्छ भने बाहिर र भित्रिया सबै कुरोमा स्वच्छता बन्न हाम्रो आवश्यक छ। हामी त्यसको पहलमा अगाडि बढिरहेको छौँ। आज स्वच्छता अभियानमा यो झाडु लाएर बढार कुढार गरेर एउटा यसलाई एक दिने भन्दा हाम्रो सोचलाई दैनिक जीवनमा उतार्नुपर्छ, हाम्रो संस्कारमा ल्याउनुपर्छ। भाजपा राष्ट्रप्रति समर्पित भएको एउटा दल हो, राष्ट्रप्रेम अभियानमा हिँडेको पार्टी हो। दललाई फस्टाउनु मात्रै होइन, राष्ट्रिय अभियान, राष्ट्र निर्माण गर्ने अभियान जुन चाहिँ दलको रूपमा चिनिन्छ। र यही हो, हामी चाहन्छौँ हाम्रो क्षेत्र पनि स्वच्छ, बाहिरदेखि भित्र सबै कुरो है, यो कर्मचारीगणदेखि लिएर भित्रको सबै कुरो, नीति नियमदेखि लिएर सबैमा स्वच्छ र एउटा पारदर्शिता, सफाइको अभियान चलिरहेको छ यसमा। अनि साथसाथै हामी गोरुबथानवासीका सम्पूर्ण अग्रज बुद्धिजीवी वर्ग, सचेत नागरिक, आउँ हामी यस अभियानमा, सफाइ अभियानमा तपाईँ हामी सबै एकसाथ एकजुट हौँ। हाम्रो गोरुबथान, हाम्रो ब्लकलाई राम्रो बनाऊँ, ताकि जस्तै आज मेघालयको एउटा सानो गाउँ छ, एउटा एसियाको क्लिनेस्ट सिटी भनेर, भिलेज भनेर चिनिन्छ, जुन चाहिँ मौलेलुङ, जस्तै मध्य प्रदेशको इन्दौरलाई जसरी क्लिनेस्ट सहर भनेर चिनिन्छ, त्यो प्रकारको एउटा सहर, पर्यावरण, वातावरण र भित्र अफिस कार्यालयहरू पनि सबै एउटा स्वच्छ बनाऊँ भन्ने अभियानमा हामी जुटेको छौँ। त्यसैले आज हामी हाम्रा कार्यकर्ताहरू आज सुरुवात गरेको पहिलो दिन हो, होइन? अब यसलाई निरन्तरता एउटा संस्कारको रूपमा अगाडि लगेर जाने हामी सोच छ, यसलाई लिएरै जान्छौँ भन्ने हाम्रो यो सोच बनेको छ। त्यसैले गर्दा, होइन, अब आज हाम्रो कार्यक्रम यहाँनिर हामीले अगाडि नै बिडिओ साहब र जोइन्ट बिडिओ साहबलाई यो कार्यक्रमको जानकारी दिएका थियौँ। र हाम्रो 5देखि 21 दिनमा अन्तिम दिन हाम्रो योगा डे हुनेछ, 21st को योगा डे, त्यो भव्य एउटा ग्रान्ड गर्ने हामी सोच छ र सम्पूर्णलाई यो पनि अगाडि नै जानकारी गराउँदैछ। अब योगा डेको पनि छ आउँदो दिनहरूमा र सफाइ अभियान अब बिस्तारो सबै सफाइ हुँदै जानेछ है, राम्रो हुनेछ भन्ने म विश्वास गर्दै जनता जनार्दनलाई स्वच्छ अभियान जुन चाहिँ यात्रामा तपाईँहरूले साथ दिनुहोस्। गाउँ घर ठाउँदेखि लिएर कार्यालय अफिस सबैमा स्वच्छ सोच, स्वच्छ, सबै स्वच्छताले अगाडि बढेर जाओस् भन्ने हामी कामना गर्छौँ र हामी यो अभियानलाई जारी राख्नेछौँ। धन्यवाद हजुर।